घरेलु प्रशिक्षक र खेलाडीमा निर्भर कर्णाली याक्सले एनपीएल सिजन 2 को उपाधि उचाल्ने गरी तयारी गरिरहेको छ। ज्ञानेन्द्र मल्ल मुख्य प्रशिक्षक रहेको कर्णाली याक्स बिहिबार नेपाल क्रिकेट संघ क्यानको मुख्यालय रहेको मुलपानी मैदानमा अभ्यासमा उत्रियो। चिर प्रतिद्वन्द्वी काठमाडौँ गोर्खास विरुद्ध मैदानमा उत्रिएको कर्णाली मुख्य हतियार गुलसन झा र नन्दन यादव बिनै अब्बल प्रदर्शन गर्न सफल भयो। करण केसी नेतृत्वको काठमाडौँ गोर्खासले दिएको 168 रनको लक्ष्य पन्छ्याएको कर्णालीले निर्धारित 20 ओभरमा 167 रन जोड्दा खेल टाई भयो, जहाँ कर्णालीका कप्तान सोमपाल कामीले अन्तिम बलमा चौका जोड्दा खेल बराबरीमा सकियो। काठमाडौँ विरुद्ध सम्झन लायक प्रदर्शन गरेको कर्णालीका लागि पवन सराफ एक्लैले 96 रन जोडे। पवनलाई कर्णालीले अक्सन मार्फत 15 लाखमा भित्र्याएको थियो। चोटका कारण पहिलो सिजन गुमाएका पवनले राम्रो प्रदर्शन गर्ने छनक देखाएका छन्।
एकदम खुसी लाग्छ र उसलाई आफ्नो टिममा लिन बित्तिकै मैले म्यासेज पनि गरेको थिएँ कि तिमी बी रेडी, तिम्रो रोल यो यो हुन्छ भनेर। सो उसले उसमा काम पनि गरेको थियो इन्डिया गएर र टिमसँग बस्दाखेरि पनि एकदमै काम गरिरहेको छ, फिटनेसदेखि लिएर एभ्रिथिङ। किनकि जतिखेर हजुर इन्जर्ड हुनुहुन्छ त्यसपछि कमब्याक गर्न एकदमै गाह्रो हुन्छ, बट यति छ कि त्यो मेन्टली एकदम स्ट्रङ छ र एकदमै खुसी लाग्यो आज उसको इनिङ हेर्दाखेरि चाहिँ।
अघिल्लो संस्करणमा कुनै समयका विश्व स्टार शिखर धवन भित्राएर चर्चा बटुलेको कर्णालीले यसपालि घरेलु युवा खेलाडीलाई मुख्य हतियार बनाएको छ। कर्णालीले रिटर्न गरेका खेलाडी र अक्सनबाट पिक गरेका खेलाडी अधिकांश युवा छन्। युवाको जोसलाई सदुपयोगसहित च्याम्पियन हुने लक्ष्य बोकेको कर्णालीले कप्तान सोमपाल सहित गुलसन झा, नन्दन यादव, विपिन शर्मा, अर्जुन घरती, दिपेन्द्र रावत र युनिस विक्रमसिंह ठकुरी गरी 7 जना खेलाडी रिटर्न गरेको थियो। पवन सराफ, युवराज खत्री, दीपक डुम्री र इमरान शेख गरी 4 जना खेलाडी अक्सनबाट अनुबन्ध गरेको कर्णाली विदेशी खेलाडी कोटामा समेत अघिल्लै सिजनका खेलाडीलाई प्राथमिकता दिएको छ। विदेशी कोटामा विलियन वशिष्ठ, म्याक्स ओडाउड, प्रियाङ्क पञ्चाल र मार्क वाट रहेका छन्। यसरी हेर्दा कर्णाली घरेलु युवा खेलाडीमा निर्भर रहेको छ।
अभियसली किनकि सबैलाई हामीले भनिसकेको थियौँ कि यही टिम हुन्छ लगभग र हामीले यसैमा पनि काम गर्ने हो र सबैलाई यो होइन कि घर गएर रिल्याक्स हो र कोही पनि रिल्याक्स थिएन। हजुरले हेर्न सक्नुहुन्छ सबैले केही न केही नयाँ चिजहरू स्किलहरू चाहिँ सिकेर आएको छ, त्यसले गर्दा चाहिँ क्वाइट ह्याप्पी। लास्ट टाइम पनि एकदमै राम्रो क्रिकेट खेलेको थियौँ हामी, कहीँ न कहीँ मलाई लाग्छ हामीलाई लकले साथ दिएको थिएन, त्यसले गर्दा चाहिँ हार्न पुग्यौँ किनकि हामीले क्याचेसहरू ड्रप गरेको थियौँ लास्ट टाइम र एकदम क्रुसल मोमेन्टमा चाहिँ क्याचेस ड्रप गरेको थियौँ र I hope यो पालि चाहिँ हामीले ट्रफी पनि जित्नेछौँ।
राजु बस्नेत कन्सल्ट्यान्स प्रशिक्षक रहेको कर्णाली याक्स उपाधि कब्जा गर्न चाहन्छ। कर्णालीले टप अर्डर ब्याटिङमा विदेशी खेलाडी वशिष्ठ पञ्चाल र म्याक्स र वाट प्रयोग गर्ने देखिन्छ। मध्यक्रम र लो अर्डर सम्हाल्ने जिम्मेवारी युवा खेलाडीको काँधमा हुनेछ। पवन अर्जुन दिपेन्द्रले मध्यक्रमको ब्याटिङ लाइन सम्हाल्दा अलराउन्डर गुलसन र सोमपाल म्याच फिनिसरको भूमिकामा हुने पक्का छ। बलिङमा युवा स्टार विपिन र युवराजको जोडीले किफायती प्रदर्शन गर्ने विश्वास गर्न सकिन्छ। यसैको बलमा कर्णालीले उपाधिमा नजर राखेको छ।
जहिले पनि अब यो खेल पनि एक किसिमको लडाइँ नै हो। लडाइँमा जाँदाखेरि जित्ने तयारी गरेर गइन्छ र कर्णाली याक्सले यो वर्ष पनि गत वर्ष भएको कमी कमजोरीलाई सच्याउँदै अझ राम्रो टिम बनाएर, सशक्त टिम बनाएर ट्रफी जित्नकै लागि नै तयारी गर्दैछौँ।
अघिल्लो संस्करणको एनपीएलमा कर्णालीले लिग चरणका 7 खेलमा 4 खेलमा जित र 3 खेलमा हार बेहोरेको थियो। इलिमिनेटरमा चितवन राइनोसलाई 21 रनले पराजित गरेको कर्णाली क्वालिफायर 2मा जनकपुर बोलसँग 2 विकेटले पराजित हुँदा फाइनल पुग्न वञ्चित भएको थियो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट बिन्दु विक्रम भण्डारी, काठमाडौँ।